झगडा गरिहाल्छ नि मान्छे त झगडा गर्छ। खानु। मामा आइछो, मामा आइछो।
म उता बसेर उताको पिआर भएर आएको हो होइन। म 9 वर्ष बसेको थिएँ।
9 वर्ष बस्नुभयो।
हजुर। बट्टाइको मासु खाएर जिउ तात्ने गर्मीलाई मात्र भन्ने त्यो गलत हो। दमका बिरामी होइन, बाथका बिरामी अनि मुटुका बिरामी होइन, रक्त अल्पता, अनि यसले चाहिँ सुत्केरी आमाहरूलाई धेरै काम गर्छ।
हजुर
हाम्रो नि नेपालमा कार्बोहाइड्रेट मात्रै धेरै छैन, प्रोटिन पनि छ। यसलाई पनि मिलाएर खाँदाखेरि हामी एकदम हेल्दी हुन्छौँ भन्ने त्यो हिसाबले चाहिँ यसलाई अगाडि बढाएको हो। अहिले मसँग 700 बट्टाई होलान्। अस्ति एक हप्ता अगाडिसम्म 1000 थिए, अहिले 700 मात्रै बाँकी छन् होइन। म एउटा काम गर्छु, म यही गर्छु, व्यवस्थित हिसाबले गर्छु, मलाई अरू कुनै गर्नु छैन भनेर नै हो। यो खोर चाहिँ हजुरको मैले आफैले डिजाइन गरेको हो होइन।
हजुर,
यसलाई डिजाइन गर्न धेरै गाह्रो भयो, यसमा अझै पनि अलिअलि त्रुटिहरू छन्। यो जङ्गली भएर होइन अलिकति कस्तो भने यिनीहरूलाई शान्त वातावरण चाहिन्छ, यिनीहरूलाई मान्छेको हो हल्ला अब त्यस्तो चाहिँ अलि यिनीहरूले मन पराउँदैन। महिनामा 30,000 कमाउनु भयो 100वटा बट्टाइले। एउटा बट्टाई हजुरको सरदर 180 190मा हुन्छ।
180।
हजुर। आफूलाई भनेका कुराहरू गर्न पाइयो भने त्यही नै ठुलो कुरा हो नि। किन चाहियो र यत्रो धनको पोको हो होइन, लिएर किन जानु पर्यो र? जो मान्छेले चाहिँ कामलाई रेस्पेक्ट गर्छ नि उसले सक्सेसै पाएको स्टोरीहरू आइरहेछन् होइन। हाम्रो देशलाई पनि विदेश जस्तो बनाउन हामी सक्दैनौँ र। टोटल लगानी हजुरको 1,50,000देखि 1,75,000सम्ममा हजुरको प्रोडक्टले अन्डा निकाल्छ। ल, यसले वार्षिक चाहिँ 200देखि 250वटा अन्डा पार्छ होइन। त्यो पनि घरैमा बसेर गर्नु सक्ने कामहरू हुन् यी होइन। रोजगारी आफूले सिर्जना गर्ने हो होइन।
हजुर,
विदेशमा केही पनि छैन। विदेशमा गएर आएको मान्छेहरूलाई मात्र थाहा हुन्छ कि त्यहाँ कस्तो हुन्छ होइन।
स्वागत छ यहाँलाई PNP खबर.कममा।
हजुर धन्यवाद।
हजुरको परिचयबाटै सुरुवात गरौँ न।
हजुर, मेरो नाम चाहिँ शुभाङ्ग ढुङ्गाना अनि मेरो बसोबास चाहिँ 9 चागोनारायण नगरपालिका ताथली भक्तपुरमा हो।
ओके, हामी तपाईँको यो कृषि फार्ममा आइपुगेका छौँ। तपाईँ पछाडि ब्याकग्राउन्डमा हामीले बट्टाई पनि टन्न कुरकुर कुरकुर कराइरहेको पनि देखिरहेको छौँ होइन। यो पाल्ने कसरी चाहिँ तपाईँको विचारमा आयो, कहिलेदेखि पाल्दै हुनुहुन्छ, यसको व्यवसाय कहिलेदेखि गर्दै हुनुहुन्छ?
हजुरको यस्तो छ, मैले यसको काम धेरै अगाडि नै सुरु गरेको हो। म एज हजुर म एज अ प्रोफेसन म सेफ हो होइन।
धेरै अगाडि भन्नाले? ए
अनि हजुर यसलाई पाल्ने कसरी अनि यसको मासुका फाइदाहरू हामीले उतै पनि काम गरेको थिएँ म विदेश बस्दाखेरिको।
जस्तो तपाईँको बारेमा एउटा भिडियो मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, अष्ट्रेलियाको पिआर छोडेर चाहिँ बट्टाई पाल्दै भनेर कसैले टाइटल राख्नु भएको थियो, यसको सत्यता चाहिँ के हो?
हजुर म 2009मा गएँ होइन। अनि हजुर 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 म उता बसेर उताको पिआर भएर आएको हो होइन।
अस्ट्रेलिया जानुभयो, ए पिआरै भएर आउनुभएको, कति वर्ष बस्नुभयो?
हजुर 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 म 9 वर्ष बसेको थिएँ।
9 वर्ष बस्नुभयो।
हजुर हजुर
It's long time होइन। 9 वर्ष पछाडि चाहिँ तपाईँ नेपालै फर्किनु भयो कि पिआर पनि छोडेर आउनुभयो कि अब फेरि जानुहुन्छ?
हजुर म जाँदिनँ अब त्यही अब जाँदिनँ होइन।
जानु।
उताबाट चाहिँ एउटा कस्तो सोच आयो भने अब नेपालमा अलिकति प्रोटिन कमी छ अनि आफू पनि त्यही इन्डस्ट्रीमा भइयो होइन, अब केही गरौँ न त एउटा भन्ने हिसाबले चाहिँ।
सो अस्ट्रेलिया बस्दाखेरि चाहिँ तपाईँले एज अ सेफ काम गर्नुभएको थियो र त्यति बेला चाहिँ बट्टाईको बारेमा तपाईँले जान्नुभएको थियो।
हजुर हजुर
ओके, बट्टाईको मासु र अन्डाले हेल्थमा हुने बेनिफिटहरू के के हुन्?
बट्टाइका मासु र अन्डाले हजुरको यस्तो छ, यसको मासु र अन्डा दुवैले हुन्छ होइन।
हजुर,
दमका बिरामीलाई अनि बाथका बिरामीलाई अनि जो मान्छेलाई चाहिँ क्यान्सर छ उनीहरूलाई अनि जो मान्छेलाई चाहिँ रक्त अल्पता छ होइन तिनीहरूलाई, किनभने यसले रगत सफा गर्ने काम पनि गर्छ। अनि यो एउटा कस्तो भने अरू अरू पनि रोग छन् म भन्छु बिचैमा थपिहालेँ। यो एउटा कस्तो भने प्रोटिनको सोर्स भइसकेपछि हामी नेपालीमा चाहिँ यस्तो छ, बट्टाइको मासु खाएपछि गर्मीलाई मात्रै हो, जाडोलाई खानु हुँदैन भन्ने चलन छ, यो गलत हो।
किनभने प्रोटिन खाएपछि हजुरले खसीकै मासु खानुहोस्, रातो मासु, जिउ तात्छ होइन। यो पनि त्यही प्रोटिन हो, यसमा धेरै प्रोटिन हुन्छ, अनि त्यही भएर अलिअलि जिउ तात्ने हो। त्यो बट्टाइको मासु खाएर जिउ तात्ने गर्मीलाई मात्र भन्ने त्यो गलत हो।
जस्तो क्यान्सरलाई पनि हुन्छ भन्नुभयो कि क्यान्सरको बिरामीलाई चाहिँ यो खाँदाखेरि, यसको मासु खाँदाखेरि अथवा यसको अन्डा खाँदा चाहिँ के त्यसले चाहिँ अलिकति सहजता दिने अथवा अलिक कम हुने के हो त्यसको?
यस्तो यसको मासु र अन्डाले चाहिँ हजुरको हाम्रो जिउमा भएको त्यो रेड ब्लड सेलहरूलाई चाहिँ होइन, अब क्यान्सरको बिरामीको त मर्दै गइरहेको हुन्छ नि त सेलहरू, त्यही सेल मर्दै गएपछि घाउ पर्ने हो होइन।
हजुर
यसले चाहिँ त्यसलाई रिकभर गर्न मद्दत गर्छ क्या। अनि हजुरको अघि मैले जोड्न खोजेँ बिरामी को कसलाई हुन्छ भनेर भन्नुभएको थियो, यसले चाहिँ दमका बिरामी होइन, बाथका बिरामी, अनि मुटुका बिरामी होइन, रक्त अल्पता, अनि यसले चाहिँ सुत्केरी आमाहरूलाई धेरै काम गर्छ।
हजुर हजुर।
अनि हाम्रो बालबच्चाहरूलाई चाहिँ धेरै काम गर्छ, किनभने यसमा धेरै भिटामिन मिनरलहरू हुन्छ, हाम्रो प्रोटिनको लेभल पनि पुग्यो, अनि बच्चाहरूको शारीरिक र मानसिक विकासको लागि पनि यसले एकदम टेवा पुऱ्याउँछ क्या।
यसमा ओमेगा 6 पनि हुन्छ, ओमेगा 6 कि 3?
हजुर, यसमा ओमेगा 3 हुन्छ।
ओमेगा 3 हुन्छ, जुन चाहिँ फिसहरूमा पनि पाइने एउटै होइन।
हजुर हजुर हजुर, त्यही हो, एउटै हो होइन। अनि हामी बाथका बिरामी किन भयौँ? हामी नेपालमा धेरै जस्तो आर्टिस्टिक भन्छ बाथलाई, हजुरको बिरामी छौँ। कस्तो भने हामीले बच्चा बेलामा ओमेगा 3 इनफ खान पाएनौँ। अनि अहिले चाहिँ अब मेरो सोच के हो भने एउटा ओमेगा 3 पनि यसबाट पाइन्छ, मासु नै माछा नै खानु पर्दैन भन्ने सोचले यसलाई अलिकति माथि लाने विचार गरेको।
भनेपछि यसको मासु स्वादको लागि मात्रै होइन, शरीरको लागि पनि एकदमै फाइदाजनक छ, मासुको साथै अन्डा पनि होइन।
हजुर हजुर
ओके, ठिक छ। व्यवसाय गरिरहनु भएको छ, यो व्यवसायको सुरुवात कसरी गर्नुभयो भन्ने कुरा त हामीले थोरै जानकारी पायौँ। कसरी सुरुवात, अब नेपाल आइसकेपछि कसरी फर्स्ट माइन्डमा कसरी आयो कि म स्पेसिफिकल्ली यो बट्टाइकै गर्छु भन्ने कुरा कसरी सोच्नुभयो, कति लगानीमा सुरुवात गर्नुभयो?
हजुर, यस्तो छ, मैले नेपाल आउनुभन्दा अगाडि चाहिँ म कफी गर्छु होला भन्ने सोचमा आएको थियो होइन।
ओके, रिसर्च गरेर फर्किनु भएको थियो।
अनि हजुर हजुर हजुर, म कफीको रिसर्चै गरेर फर्केको थिएँ। अनि यहाँ आएपछि अलिकति हेऱ्यो, अहिले मान्छेहरूले ब्रोइलर कुखुरा धेरै पाल्न थाल्नुभयो होइन।
हजुर
अनि सुगर, अहिले सुगर प्रेसरको बिरामीलाई हुन्छ, मैले जोडिहालेँ होइन।
हजुर हजुर।
अनि मान्छेहरू सुगर प्रेसर धेरैका रोगहरूका बिरामी देखेँ। अनि
जस्तो यसले प्रेसरको बिरामीलाई चाहिँ के फाइदा पुर्याउँछ?
यसको अन्डाले चाहिँ हजुरको नियमित सेवन गर्नाले होइन, त्यो जुन हाम्रो प्रेसरमा चाहिँ हजुरको ग्लुकोज लेभल धेरै भएर हुने हो नि त प्रेसर पनि होइन, सुगर या प्रेसर होइन, यसले चाहिँ हजुरको कन्ट्रोल गर्छ।
प्रेसर, सुगर,
हाई ब्लड प्रेसर भएको मान्छेलाई चाहिँ धेरै खानु भएन, धेरै मतलब हजुरकोमा एक दुईवटा दिनमा खानुभयो, तर लो ब्लड प्रेसर भएको मान्छेहरूलाई चाहिँ अलिकति प्रेसर माथि ल्याउने काम गर्छ क्या।
ओके, यसले प्रेसरलाई इन्क्रिज गर्न मद्दत गर्छ होइन त?
हजुर हजुर हजुर
ओके, हामीले अघिको कुरा गरिरहेको थियौँ होइन, कसरी यो व्यवसाय सुरुवात गऱ्यौँ भनेर, त्यसलाई नै जोडिदिनुहोस् न।
हजुर। अनि यस्तो छ, मैले अघि पनि भनेँ नि हजुरलाई, अब उताबाट कफीको सोच लिएर आएको, यहाँ आएपछि मान्छेहरूलाई अर्कै अर्कै रोग लागेको देखेँ होइन। अनि मैले उता नि काम गरे हो यो होइन। अनि यहाँ आएर चाहिँ अब एउटा यही गरौँ न, किनभने हाम्रो समाजमा सबैले ब्रोइलर कुखुरा पाल्नुहुन्छ, औषधि औषधि खुवाइन्छ होइन।
अहिले त ब्रोइलर कुखुरा खाँदा खाँदा धेरै मान्छेहरू पनि ब्रोइलर जस्तै भइसक्यो, जस्तो हाम्रै वेटलाई हेर्दा पनि होइन, धेरै मानिसहरू ब्रोइलर जस्तै हुन थालिसक्यो नि।
हजुर हजुर, यस्तो छ, आफूले खाएपछि हजुरको स्वस्थ नै खाउँ होइन भन्ने विचार हो मेरो। म एउटा पर्सनल ट्रेनर पनि हो होइन।
ओके, पर्सनल ओके,
हजुर हजुर, अब हाम्रो जिउलाई कति क्यालोरी क्यालकुलेट गरेर खानुपर्छ भन्ने त्यो हामी धेरैमा थाहा छैन होइन।
थाहा छैन।
अब मैले चाहिँ एउटा नयाँ सोच ल्याएर ल हाम्रो नि नेपालमा कार्बोहाइड्रेट मात्रै धेरै छैन, प्रोटिन पनि छ, यसलाई पनि मिलाएर खाँदाखेरि हामी एकदम हेल्दी हुन्छौँ भन्ने त्यो हिसाबले चाहिँ यसलाई अगाडि बढाएको हो।
ओके, जस्तो आफ्नो प्लानिङहरू थियो र त्यसको साथसाथै रिसर्चहरू पनि गर्नुभयो। एज अ पर्सनल ट्रेनर तपाईँलाई शरीरमा कस्ता खालका प्रोटिनहरू चाहिन्छ अथवा कस्ता खालका चिजहरू चाहिँ हामीलाई होइन मिनरल्सहरू चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँले रिसर्च गर्नुभयो। यो सुरुवातमा यो टहरा देखिरहेको छौँ हामीले, तपाईँले यो खोरहरू पनि बनाउनु भएको छ होइन, बट्टाई कति छन् यहाँ होइन, र यो सुरुवाती लगानी कतिमा गर्नुभएको थियो र अहिलेको लगानी कति छ त्यो पनि बताइदिनुहोस् न।
मेरो यस्तो छ हजुरको, अहिले मसँग 700 बट्टाई होलान्।
हजुर,
अस्ति एक हप्ता अगाडिसम्म 1000 थिए, अहिले 700 मात्रै बाँकी छन् होइन, 300 गइसके। अनि मैले यो मेरो सुरुवातको लगानीमा चाहिँ हजुरको 2 लाख जस्तो थियो होला। मैले 500वटाबाट सुरु गरेको हो।
सुरुवातमा जस्तो हामीले सुनेको सुरुवातमा चाहिँ तपाईँले आफ्नै घरको कोठामा चाहिँ बट्टाइलाई पाल्नु भएको थियो, अहिले चाहिँ व्यवस्थित यो टहरा बनाउनु भएको छ र यो खोर पनि बनाउनु भएको छ। अहिले त लगानी पनि इन्क्रिज भयो होला होइन?
हजुर, अहिले लगानी डेफिनेटली इन्क्रिज भएको छ होइन। हजुरहरूको यो खोर मैले अहिले देखिरहनु भएको 70-75 हजारमा म रेडी गरेर बनाइदिन सक्छु होइन। अहिले मेरो हजुर यस्तै 3 तलाको अहिले मेरो टोटल लगानी भनेको हजुरको 6 लाख रुपियाँ छ, यो टहरो सहरो सबै गर्दाखेरि।
जस्तो यस्तै 3 तलाको
हजुर हजुर, यो मेरो आफ्नै जमिन हो होइन, भाडा तिर्न परेन, भाडा तिर्नु परेन।
यो त आफ्नै हो, यो भाडा तिर्नु चाहिँ परेन जमिनको,
अब यहाँ खोरहरू देख्नुहुन्छ खाली नै छ। मैले ब्रिडिङको लागि चल्लाहरू हालिरहेको छु। मलाई चल्ला दिनुहोस् दिनुहोस् भन्नेहरूको नि एकदम प्रेसर आइरहेछ होइन। मैले चाहिँ एउटा यो व्यवस्थित गरेर गर्नुको कारण पनि त्यही मेरो अघिको सोचलाई नै उ गर्नु हो क्या। म एउटा काम गर्छु, म यही गर्छु, व्यवस्थित हिसाबले गर्छु, मलाई अरू कुनै गर्नु छैन भनेर नै हो।
जस आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्छ।
हजुर, सन्तुष्ट छु।
ओके, यो जुन खोर बनाउनु भएको छ, अलिकति खोरपट्टि पनि देखाइदिनुहोस्। यो खोर स्पेसल छ होइन, यो पुरा चाहिँ नदेखाइदिनुहोस् भन्नुभएको छ उहाँले। यो खोर स्पेसल तरिकाले बनाउनु भएको छ, विशेष गरी हामीले यो विदेशमा मात्रै यस्तो यस्तो टाइपको खोर देख्न सक्छौँ होइन। र यो खोरको डिजाइनिङ चाहिँ तपाईँ आफैले गर्नुभएको भन्ने पनि हामीले सुन्नमा आयो होइन, यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, यो खोर चाहिँ हजुरको मैले आफैले डिजाइन गरेको हो होइन।
हजुर,
यसलाई डिजाइन गर्न धेरै गाह्रो भयो। यसमा अझै पनि अलिअलि त्रुटिहरू छन्, 100% छैनन् होइन हजुरको। तर यसलाई हजुरको मैले एउटा व्यावसायिक हिसाबले गर्ने भएर नै होइन हजुरको।
त्यही त पहिलो कुरा त यो यति कम्प्याक्ट स्पेसमा, जस्तो तपाईँले 700 चल्ला भन्नुभयो, यति कम्प्याक्ट स्पेसमा 700 चाहिँ बट्टा यहाँ अटिरहेको छ।
ल हजुर
अर्को कुरा तपाईँले जसरी यो सेटअप गर्नुभएको छ, जस्तो दानाको लागि यो ठाउँ भयो होइन, र यो भनौँ न दिसा पिसाबको लागि यहाँ ठाउँ जानेहरू, साथै अन्डा पनि बाहिर आउने ठाउँहरू रहेछ।
हजुर,
यसको इन्जिनियरिङ चाहिँ तपाईँले कहीँबाट इन्सपायर्ड हुनुभयो या गुगल सर्च गर्नुभयो, कसरी चाहिँ आफूले सोच्नुभयो?
इन्सपायर चाहिँ यस्तो, मैले हजुरको उता अस्ट्रेलियामा पनि म धेरैवटा फार्ममा गएको थिएँ, यही बट्टाई फार्ममै होइन।
हजुर
अनि उता पनि धेरैवटा, अब उता त अलिकति हाई टेक्नोलोजी हुन्छ, हाम्रो यहाँ सामान नपाउनु रहेछ होइन।
हजुर
अब इन्डियाबाट मगाउँदाखेरि त्यो अलिकति सम्भव भएन।
हजुर
अनि त्यताबाटै इन्सपायर भएर ल आफूले चाहिँ यस्तो खाले बनायो भने आफूलाई काम गर्न सहज होला, किनभने हाम्रो यो पालेर मात्रै काम छैन नि, यसलाई अब सफा सुग्घर पनि राख्नु पऱ्यो होइन।
हजुर।
हजुरको सफा सुग्घर राख्दाखेरि कस्तो भने आफूलाई काम गर्न नि सहज होस्, त्यो हिसाबले चाहिँ मैले ल यो एउटा ट्राई गरौँ न होइन भनेर चाहिँ अनि गरेको हो।
ओके, यो एउटा खोर बनाउन 75,000 जतिको लगानी हुन्छ भन्नुभयो।
हजुर
यतिमा चाहिँ 700 बट्टाइ मजाले आरामले अट्छ, स्पेस पनि धेरै नखाने भयो है।
हजुर, अट्छ। हजुर, खाँदैन।
ओके, यसमा जस्तो यो अन्डा पार्दाखेरि बट्टाइले अन्डा भित्र पार्छ, अन्डा बाहिर निस्किँदाखेरि फुट्ने सम्भावना रहन्छ कि रहँदैन?
हजुर, फुट्दैन यसमा हजुरको एउटा पनि फुट्दैन, किनभने यो स्लोप एकदम मिलाएर राखेको छ। उनीहरूले अन्डा पार्ने बित्तिकै हजुरको यहाँ आएर ठोकिहाल्ने होइन। जस्तो कि हजुरको दिउँसोसम्म अन्डा पार्छ अनि यिनीहरूले खेल्दै खेल्दै खुट्टाले ल्याउँछ होइन, अनि त्यसपछि यहाँ सर्लक्क बाहिर निस्किन्छ। त्यही भएर त्यो अन्डाको स्पिड चाहिँ हजुरको एकदम कम हुन्छ कि।
कम हुन्छ।
हजुर,
ओके, सम्भावना जस्तो बट्टाइले त्यो अन्डालाई आफ्नो खुट्टाले हानेर अथवा धेरैजनाले चाहिँ थिचेर त्यो अन्डा फुट्ने सम्भावना रहन्छ कि रहँदैन?
त्यो कहिलेकाहीँ त रहन्छ।
कहिले रहन्छ त्यसो गर्दा।
हजुर हजुर, किनभने अन्डा नै हो होइन।
हजुर,
अब चराहरूको बिचमा एक दुईवटा अन्डा त्यो छल्ल्या हुनसक्छ, कुनैको त्यो सेल पनि पातलो हुनसक्छ होइन। त्यसमा त हजुरको एक्सेप्सन त धेरै कुराहरूमा छ नि होइन र।
ओके, बट्टाइको हुन्छ नि, बट्टाइ खाँदाखेरि होइन, बट्टाइको मासु र अन्डा खाँदाखेरि हुने फाइदा त हामीले जान्यौँ, बट्टाइको स्वभावको बारेमा बताइदिनुहोस्।
यसको स्वभाव यस्तो छ, यो अलिक चञ्चले खाले नै हो होइन। अब हजुर यो जङ्गली भएर होइन अलिकति कस्तो भने यिनीहरूलाई शान्त वातावरण चाहिन्छ, यिनीहरूलाई मान्छेको हो हल्ला अब त्यस्तो चाहिँ अलि यिनीहरूले मन पराउँदैन।
कराइ पनि रहेछ है।
अनि यो जुन कराइरहेको चाहिँ देख्नु भएको थियो हजुरले, यो चाहिँ अब भालेले कराइरह हो, यो पोथीले यसरी कराउँदैन।
हजुर, जस्तो एउटा अचम्म के लाग्यो भने हामीले भाले र पोथी युजली चराहरूको छुट्याउन सकिन्छ, तर बट्टाइको चाहिँ भाले र पोथी कसरी छुट्याउने भन्ने कुरा सम्भावनै देखिएन यहाँ। उस्तै कलर उस्तै छ सबै सेपहरू होइन, त्यो कसरी छुट्याउन सकिन्छ?
यो यस्तो छ हजुरको, अब मैले हो भने गरिरहेको मान्छे मैले अहिले देख्ने बित्तिकै खोरबाट यो भाले यो पोथी हो भनेर छुट्याउन सक्छु होइन।
हजुर
अब हजुरहरूलाई चाहिँ अलिकति गाह्रो भएको, जस्तो कि उयो देख्नुहुन्छ नि, यो यसको यो अलिकति रातो रातो छ नि घाँटीमा, यसबाट नि म चाहिँ चिन्न सक्छु यो भाले हो होइन।
हजुर हजुर हजुर
हजुरको उयो सेतो अलिकति सेतो सेतो स्पट भएको छ नि, यो चाहिँ पोथी हो, मैले त्यसरी नै सक्छु।
हजुर,
अब मैले चाहिँ हजुरको जुन दिन चल्लाहरू ह्याच हुन्छन् नि, ह्याच भएको बेलादेखि नै अब चिन्न सक्ने भएको छु आफूले काम गर्दा गर्दै।
चिन्नुहुन्छ। ओके, यहाँ दुई थरीको बट्टाइ देखिरहेको छु। यहाँ तलबाटको बट्टाइ छ, तल सेतो खालको बट्टाइ छ होइन, यहाँ माथि चाहिँ छिरबिरे रङका छन् होइन।
हजुर
यो सेतो बट्टाइ चाहिँ के हो, यसको बारेमा बताइदिनुहोस् न।
हजुर, यो दुइटै एउटै जातको बट्टाहरू हो होइन। हजुरको यसलाई चाहिँ जापोनिका कोटेनिस्का भन्छ होइन। यो जापानिज ब्रिड हो।
हजुर,
अब मैले जङ्गलबाट समाएर ल्याएको जङ्गली चरा त होइन, यो अभियसली ह्याचरीमा बसेरै आएको हो होइन।
हजुर
यो मेरो हजुरको बङ्गलादेशको चल्ला लिएर आएको हो मैले होइन।
हजुर,
अनि यो यिनीहरूको जात एउटै हो, त्यही भएर खासै फरक हुँदैन।
त्यो रङ फरक देखेको कारणले सोधेको हामीले।
हजुर, यसको रङ मात्रै फरक हो है, यसको क्यारेक्टरहरू उस्तै नै हुन्छ। अन्डा यसको अलिकति अन्डा चाहिँ यसको अन्डा चाहिँ अलि कालो कालो छिरबिरे हुन्छ, यसको चाहिँ अलि व्हाइट व्हाइट छिरबिरे हुन्छ होइन। अब अहिले हजुरहरूको अन्डा पारिसकेको छैन होइन। नर्मल्ली हजुरको 12-1 बजीदेखि अन्डा पार्न सुरु गरिसक्छ है। अब अहिले अन्डा भइदिए म हजुरहरूलाई अन्डा पनि देखाइदिन्थेँ।
होइन, हामीले अघि देखाएको थियौँ, दुईवटा अन्डा त्यहाँ देखाएको थियौँ, त्यसको सायद हामीसँग फोटो छ होला, हामी पछि राख्छौँ।
हजुर हजुर,
यसो सरदर मासिक कतिसम्म कमाइ हुन्छ होला यतिबाट, यति बट्टाई पाल्दाखेरि?
म हजुरलाई यसरी भन्छु, जस्तो हजुरको मेरो यति कमाइ भनेर मैले एप्रोक्स राखेको छैन होइन। जस्तो म 100 हजुरलाई 100वटा बट्टाइले अन्डा पाऱ्यो भने होइन, हजुरलाई रफली म कति कमाइ हुन्छ त्यो चाहिँ भनिदिन सक्छु।
एउटा सरदर एउटा हजुर
जस्तो हजुरको 100वटा बट्टाइले फर इक्जाम्पल मेरो तलको 100वटा बट्टाइले अन्डा पार्छ भने हजुरको 10 रुपियाँमा अन्डा जान्छ भने 1000 रुपियाँ हजुरले एक दिनमा कमाउनु भयो। त्यो भयो भने महिनामा 30,000 कमाउनु भयो 100वटा बट्टाइले।
महिनामा 30,000। अनि बट्टाई नै पनि त बेच्दाखेरि अझ
हजुर, बट्टाइ नै यस्तो छ, हामी अब स्पेसली मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ चल्ला पनि दिन्छु, अनि त्यही भएर प्यारेन्टहरू, यो मेरो प्यारेन्टहरू हो, म यो प्यारेन्टहरू बेच्दिनँ। जस्तो मलाई भाले अलिकति भाले चाहिँ अलिकति छ भने म बेच्ने हो, पोथी म बेच्दै बेच्दिनँ होइन।
हजुर
अब अरूहरूले चाहिँ गर्नु होला, पोथी नै बेच्नु होला, त्यो गर्नु होला, त्यो आफ्नो ठाउँको कुरा हो।
जस्तो रेस्टुरेन्टहरू होइन लगायत विभिन्न ठाउँहरूमा यसको खपत त हुन्छ नि मासुको लागि होइन, भने एउटा बट्टाई बेच्दाखेरि कतिमा बेच्नुहुन्छ?
हजुर हजुर, यस्तो छ प्राइस त अब हजुरको यहाँ लिन आउनुभयो भने अलिकति सस्तो पर्छ होइन। अब मैले पुऱ्याइदिने हो भने अलिकति महँगो पर्छ होइन।
ए आफै पुर्याइदिनु पनि हुन्छ?
हजुर, मैले अहिले डेलिभरी पनि गरिदिन्छु होइन। कसैले मलाई अब ल मलाई यतिवटा चाहियो, यति पिस चाहियो भन्यो भने म पुऱ्याइदिन्छु पनि। अब प्राइस चाहिँ यस्तो छ, यति नै हो भनेर एक्ज्याक्ट भन्न अलिक गाह्रो छ होइन।
ओके,
तर यो नेगोसिएट कस्तो भने दुईजना
नेगोसिएसन हुन्छ। यो सरदर कतिमा बेच्नुहुन्छ एउटा बट्टाईलाई?
एउटा बट्टाई हजुरको सरदर 180 190मा हुन्छ।
180 190मा।
हजुर,
ए त्यति महँगो होइन भन्नु पर्ला होइन त?
अब हजुर मैले अब यस्तो छ, मेरो चाहिँ अलिकति भक्तपुरमा भएको भएर मार्केट अलिक ठुलो बनाइसकेको छैन।
हजुर
काठमाडौँतिर चाहिँ मैले 2-4वटा 5-7वटा ठाउँमा के हल्ला सुनेको छु भने एउटा बटाइको 250 रुपियाँ पर पिसमा नि लिनुहुन्छ भनेको छु। मैले त्यो ठाउँ भेटेको छैन होइन।
हजुर,
अब
जो सरदर तपाईँको मासिक आम्दानी कति होला भनेर हामीले गेस गर्न सक्छौँ?
त्यो त अलि गाह्रै गाह्रै नै कुरा सोध्नुभयो।
अलिक गाह्रै छ।
अनि यस्तो छ, छोरा मान्छेको कमाइ नसोध्नु भन्छन् नि, त्यही भएर अलिक गाह्रो गाह्रो भयो।
ओके, ठिकै छ, हामी यो विषयलाई नै स्किप गर्न चाहन्छौँ होइन।
हजुर
एउटा भनौँ न, धेरै मानिसहरूको सपना के हुन्छ भने अमेरिका जाने, अस्ट्रेलिया जाने होइन, युरोप लगायत अलिक विकसित सहरहरूमा जान पायो भने चाहिँ म जसरी भए पनि दुःखै गरेर मेहनतै गरेर पनि म त्यहाँ सेटल हुन्छु भन्ने हुन्छ।
हजुर,
तपाईँ सेटलै भइसकेको मान्छे, त्यसमाथि पनि आफूले पिआर बनाइसकेको मान्छे, यसरी यहाँ आएर यति दुःख गरिरहँदाखेरि खुसी यहाँ मिलिरहेछ कि त्यहाँ खुसी थियो?
खुसी र सन्तुष्टि चाहिँ यहाँ छ कि, किनभने हजुरको फ्यामिलीसँग बस्न पाइएको छ होइन।
हजुर
अब आफ्नो एउटा काम गरेको छ त्यो छुट्टै छ होइन, आफ्नो भनेको टाइममा हिँड्न पनि पाइएको छ होइन।
हजुर
अब यहाँ चाहिँ लाइफ छ के, अब उहाँ चाहिँ के छ होला, अब मान्छेहरूले सोच्नु होला पैसा छ होइन भन्ने सोच्नु होला, तर उता लाइफ भएन। अब जिन्दगीमा यस्तो हो, पैसा मात्रै लिएर के गर्ने त होइन। एउटा आफ्नो घर परिवारलाई छोडेर होइन, आफ्नो समाजलाई दाजुभाइलाई छोडेर जानु मलाई चाहिँ अब ठिक लागेन कि।
हजुर, कमाइ थोरै भए पनि सबैजनाको अगाडि हाँसी खुसी बाँचेर सानो व्यवसाय गर्न पाइयो भने त्यो ठिक लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर, कस्तो छ नि यस्तो हो, हजुरको हामीले भोलि पर्सि भोलि हामी आउँदा पनि खाली हाते आएका हौँ, जाँदा पनि खाली हाते जाने हो होइन।
हजुर,
अनि हाम्रो बिचमा जुन हामी जुन एज चढ्दै जान्छौँ, हाम्रो व्यवहारहरू बढ्दै जान्छ, हामीले त्यो व्यवहार गर्न पाइयो र आफूलाई भनेका कुराहरू गर्न पाइयो भने त्यही नै ठुलो कुरा हो नि। किन चाहियो र यत्रो धनको पोको हो होइन, लिएर किन जानु पर्यो र, लिएर जाने होइन।
अभियसली धनको पोको लिएर कोही पनि जाँदैन। ठिक छ, आजकल नेपालमा कस्तो खालको ट्रेन्ड छ भने लाखौँ युवाहरू अहिले विदेशिनु भएको छ, कोही वैदेशिक रोजगारीको सिलसिलामा जानुभएको छ भने कोही पढाइको सिलसिलामा पनि जानुभएको छ, तर सबैजनाको इच्छा चाहिँ विदेशै जाउँ, पैसा विदेशमै छ भन्ने हुन्छ। तर नेपालमा व्यवसाय गरौँ, नेपालमा पनि कमाइ हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले अलिकति विश्वास नगर्नु भएको हो कि जस्तो लाग्छ। त्यस्ता युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म त्यस्तो युवाहरूलाई चाहिँ के भन्छु भने होइन, हजुरको नेपालमै काम छ, आफूले गर्ने आँट र कोसिस चाहिँ गर्नु पर्यो होइन। यहाँ पनि धेरै कामहरू छन् हजुरको। हामी कस्तो प्रचलन छ भने यहाँ चाहिँ अब बरु घरमै बसिन्छ, काम छैन भनिन्छ, गरिँदैन, बुवा मम्मीसँग पैसा मागिन्छ होइन। त्यो चाहिँ प्लिज नगरौँ। आफूले बरु जतिसुकै सानो काम गर्दा पनि लाज नमानौ के, काम सानो ठुलो हुँदैन। जो मान्छेले चाहिँ कामलाई रेस्पेक्ट गर्छ नि उसले सक्सेसै पाएको स्टोरीहरू आइरहेछन् होइन। त्यही भएर जानुहोस्, विदेश जानुपर्छ होइन, ठाउँ हेर्नुपर्छ, देख्नुपर्छ, सुन्नुपर्छ, अनि उताबाट चाहिँ राम्रा कुराहरू चाहिँ लिएर आउनुहोस्। यहाँ आएर हाम्रो देशलाई पनि विदेश जस्तो बनाउँ न, हामी सक्दैनौँ र?
एक्ज्याक्टली, हामी सबैले कोसिस गऱ्यौँ भने सकिन्छ पनि होइन?
अभियसली सक्छौँ नि होइन। हजुर, एउटाले एकजनाले गर्यो भने त सकिँदैन होइन। सबैजनाहरूले लागि पर्नुभयो, सबैजनाले आफआफ्नो ठाउँबाट आफूआफूले जानेका सानसाना यही कृषिको कामहरू पनि गर्नुभयो भने एकदम राम्रो हुन्छ। किनभने हामी कृषकका छोरा होइन, कृषकका नाति। अब जुन देशमा 83% चाहिँ हजुरको कृषिमा निर्भर भएको देशमा होइन, अब कृषि नगरी अरू के गर्ने त?
त्यही त, यो एउटा खोर होइन र यति नै तपाईँको 3 तहको यति नै एउटा खोर र यति बट्टाइहरू पाल्दाखेरि हामीले इनिसियल लगानी कति गर्दाखेरि चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
यसमा म 800 चल्लाको हिसाब गरिरहेको छु है, किनभने त्यसमा हुर्काउने
हजुर, यसमा टोटल 800सम्म चल्ला अट्छ।
अनि
फुल म्याच्योर हुँदा पनि 800 अट्न सक्छ यहाँ।
हजुर, किनभने यिनीहरूलाई हुर्काउने चाहिँ होइन हजुरको अर्कै ठाउँमा हुर्काइन्छ।
हजुर,
यो 21 दिनपछि यो खोरमा ल्याएर हाल्ने हो होइन।
यो 21 दिनभन्दा अगाडि चाहिँ यसलाई के अलिकति तापक्रम?
हजुर, यसलाई चाहिँ कस्तो हुन्छ भने 3 हप्ता चाहिँ यसलाई तापक्रम अलि मिलाएर राख्नुपर्ने हुन्छ। 3 हप्तापछि चाहिँ यो यसको प्वाख स्वाख सबै आइसक्छ होइन।
हजुर,
यो एकदम चराहरूमा चाहिँ छोटो साइकल भएको चरा हो होइन।
यसको लाइफ स्प्यान कति हुन्छ?
यसको 3 वर्ष हो हजुरको।
3 वर्ष। जस यति टोटल लगानी गर्न कसैले चाहनुभयो भने यो कति लगानीमा चाहिँ मैले इनिसियल स्टार्टअप गर्न सक्छु?
हजुर
किन धेरै मानिसको गुनासो के हुन्छ भने तिमीहरूसँग पो पैसा छ, तिमीहरूले लगानी गर्यौ भन्ने जस्तो गुनासो पोख्नुहुन्छ।
हजुर हजुर हजुर।
अब यति नै भनौँ न, यही एउटा खोर हामीले तपाईँको डिजाइनको यो खोर राखेर यति नै बट्टाई हामीले गर्दाखेरि टोटल लगानी कति होला त?
टोटल लगानी हजुरको 1,50,000देखि 1,75,000सम्ममा हजुरको प्रोडक्टले अन्डा निकाल्छ ल।
अन्डा निकाल्छ 1.5देखि 2 लाखसम्ममा चाहिँ हामीले 800वटा चल्लासहितको यो सेटअप चाहिँ इनिसियल स्टार्टअप गर्न सक्छौँ होइन त?
हजुर हजुर हजुर।
ओके, अब जस्तो यसको छ नि मर्ने पर्सेन्टेज कति हुन्छ, यसमा रोग लाग्ने पर्सेन्टेजहरू कति हुन्छ?
मर्ने पर्सेन्ट यस्तो हुन्छ हजुरको, फर्स्टमा यसलाई हुर्काउन जान्दैन भने होइन, हजुरको पानी खुवाउन जान्दैन भने, अब तापक्रम मिलाउन जान्दैन भने त हजुरको 100% फ्लक जान पनि सक्छ।
हजुर
500को फ्लक छ भने 500कै फ्लक जानु पनि सक्छ होइन।
हजुर,
हजुरको राम्रोसँग टेम्परेचर मिलाएर राख्ने हो, पानी राम्रोसँग दिने हो भने यिनीहरूको धेरै मर्दैन। हजुरको 500वटा चल्लामा त्यही 10वटा जस्तो मर्लान् कि।
500वटा सबै टेम्परेचरहरू सबै मिलाउन सकियो भने
हजुर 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 हजुर। मर्ने रेसियो त्यस्तो हुँदैन। अनि यिनीहरूको यस्तो छ, यसलाई रोग लाग्दैन होइन। यसलाई चाहिँ रोग लाग्दैन भनेर यो नमर्ने चाहिँ होइन है, फेरि रोग लाग्दैन तर आज खेलिरह बट्टाई हजुरको 1 घन्टा 2 घन्टामा त्यत्तिकै मर्दिन पनि सक्छ है, त्यो चाहिँ थाहा हुँदैन।
जस्तो त्यो भनौँ न 1.5देखि 2 लाखको लगानीमा हामीले सुरुवात गरेको यो सेटअपबाट पर मन्थ इन्कम कतिसम्म हुनसक्छ तपाईँको क्यालकुलेसनमा?
हजुर हजुर। हजुरको मेरो क्यालकुलेसनमा
जस्तो बाँचेको मरेको यति मरेको खण्डमा होइन, तपाईँको एक्सपिरियन्स अनुसार यतिसम्म मर्न सक्छ, यतिसम्म जिउँदो रह्यो भने चाहिँ पर मन्थ इन्कम यतिसम्म हुनसक्छ भन्ने एउटा अन्दाज त हुन्छ नि।
हजुर हजुर अलिक गाह्रै क्वेसन सोध्नुभयो होइन।
जस्तो हामीले अन्डा मात्रै बेचेको खण्डमा पनि कति हुनसक्छ
हजुर, यस्तो छ, मैले अब भने नि हजुरलाई अघि मैले क्यालकुलेसन कुनै पनि गरिसकेको छैन मेरो होइन, किनभने सबै नै हिसाब छ।
होइन? जस्तो कसैले स्टार्टअप गर्न चाहनुभयो भने उहाँहरूलाई चाहिँ यतिसम्म इन्कम हुनसक्छ है भन्ने एउटा आँकडा हुन्छ कि भनेर।
हजुर यस्तो छ, मैले भने नि हजुरलाई, जस्तो 100वटाको रेसियोमा क्यालकुलेट गर्दाखेरि हजुरले 30,000 कमाउनुहुन्छ भने 200वटाको भयो भने 60,000 हजुरको कमाउनु भयो, 300वटाको भयो भने हजुरले 90,000 कमाउनु भयो। त्यसमा
भनेपछि 800 चल्ला राख्दाखेरि यदि 500वटा मात्रै बाँचेर चाहिँ तपाईँलाई दैनिक अन्डा दियो भने, 300 अन्डा दियो भने तपाईँले पर मन्थ 90,000 कमाउन सक्नुहुन्छ।
हजुर 90,000 कमाउन सकिन्छ। त्यसमा चाहिँ हजुरको यिनीहरूले दाना खान्छन्, दाना चाहिँ हजुरको 20,000 जतिको खान्छन् भने 70,000 जति चाहिँ हजुरले रफली है, मैले हजुर रफली हजुर
20,000 जति खान्छ। रफ एउटा रफ आँकडा त्यो हुनसक्छ। जस्तो अन्डा यसले 30 दिनसम्म दिन्छ कि यसले दिनदिनै दिन्छ कि बिराएर दिने हो यसले?
यसको यस्तो छ हजुरको, यसले वार्षिक चाहिँ 200देखि 250वटा अन्डा पार्छ होइन हजुर वार्षिक।
वार्षिक
त्यही भएर सबैले हरेक दिन अन्डा पार्दैनन्, अब हजुरको कुनै दिन कुनैले पार्छ, कुनै दिन कुनैले पार्छ, त्यस्तो हुन्छ।
ओके, भनेपछि रफ यति हामीले यति सेटअपबाट मासिक लाखसम्मको आम्दानी गर्न सकिन्छ भन्दा फरक नपर्ला।
हजुर सकिन्छ,
ठिक छ, तपाईँबारे पनि धेरै कुराहरू जान्ने मौका पाइयो, विशेष गरी बट्टाईको बारेमा पनि धेरै कुराहरू जान्ने मौका पाइयो होइन। अब बट्टाई कसैलाई चाख्न मन लाग्यो तपाईँका कुराहरू सुनेर होइन, कसैलाई चाहिँ अन्डाहरूको जरुरत पर्यो अथवा अरू केही सर्भिसहरू चाहियो भने तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर सक्नुहुन्छ, एकदमै सक्नुहुन्छ। मैले कस्तो सोचले यो काम गरेको हो भने मेरो जुन हाम्रो यो नेपालमा भएको दाजुभाइ दिदीबहिनीहरूले पनि घरैमा बसेर गर्नु सक्ने कामहरू हुन् यी होइन।
हजुर,
भोलिका दिनमा यसलाई अलिकति ठुलो बनाऊ, हाम्रो आफ्नै एउटा मार्केट आफैले बनाउने हो, मार्केट छ छैन भनेर खोज्दै हिँड्ने होइन, आफैले मार्केट बनाउने हो, सबै कुराको मार्केट छ होइन। हजुरको जसलाई बट्टाई चाख्न मन लाग्छ, बट अब चल्लाहरू चाहिन्छ, अन्डाहरू चाहिन्छ होइन, त्यसको लागि चाहिँ मलाई सम्पर्क गर्दा मलाई एकदमै राम्रो लाग्छ होइन। अनि अब मैले सकेको परामर्श कसरी हुर्काउने, कसरी पाल्ने होइन, त्यो सकेसम्म अब सबै सिकाइदिन्छु।
हुन्छ, तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न।
मेरो हजुरको 9851108399।
ओके, कुरै कुरामा मैले तपाईँलाई एउटा कुरा सोध्न बिर्सिएँ, जस्तो हामीले मार्केटको बारेमा होइन, धेरै जसो कृषकहरूको एउटै गुनासो के हुन्छ भने हामीले गरेको दुःख चाहिँ हामीलाई बिचौलियाहरूले खाने गरेका छन्, हाम्रो दाम चाहिँ हामीले पाउँदैनौँ भन्ने गुनासोहरू रहेको छ। तपाईँलाई त्यो गुनासो कतिको छ होइन, तपाईँलाई मार्केट पाउनको लागि कतिको असहज भएको छ?
मलाई यस्तो छ हजुरको, मैले मार्केट ठिकै नै पाएको छु होइन। मैले अरूको जस्तो म मार्केट छैन भनेर घरमा बसेर आफ्नो सामान बिचको मान्छेहरूलाई बेच्दिनँ होइन, बरु मेरो घरमा यहीँ बस्छ होइन, यिनीहरूले यत्तिकै खान्छ। म चाहिँ हजुरको मैले त्यही सोचले पनि यो काम गरेको हो कि मेरै घरबाट या मेरै समाजबाट होइन यो जाओस्, बिचको मान्छेहरूले केही पनि नपाउन्, अब हाम्रो कृषकहरूलाई नै मद्दत होस् आफ्नो काम गरेर। एउटा हजुरको 10 रुपियाँको अन्डा छ भने 10 रुपियाँमा उहाँले नै बेच्न पाउनुहुन्छ भन्ने आशले नै यस्तो गरेको।
त्यो बिचौलियाहरूको भर पर्नु परेन, तपाईँले डाइरेक्ट कन्ज्युमरहरूलाई चाहिँ आफ्नो प्रोडक्टहरू बेच्दै आउनुभएको छ।
हजुर हजुर हजुर।
ओके सर, तपाईँलाई समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद। हामीलाई धेरै कुराहरू जान्ने मौका पायौँ, तपाईँलाई एकदम धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
म अन्त्यमा एउटै मात्र कुरा गर्न चाहन्छु, जो यो टेलिभिजन हेरेर बस्नु भएलाई होइन, आफ्नै देशमा काम गर्नुहोस्, यहीँ रोजगारी सिर्जना गर्नुहोस् होइन।
हजुर
रोजगारी आफूले सिर्जना गर्ने हो होइन।
हजुर,
विदेशमा केही पनि छैन, विदेशमा गएर आएको मान्छेहरूलाई मात्र थाहा हुन्छ कि त्यहाँ कस्तो हुन्छ होइन, त्यही नै हो। अनि अन्तिममा हजुरहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद, यहाँसम्म आइदिनु भयो है। हजुरहरूले मेरा दुई शब्द हजुरहरू समक्ष राख्न चाहिँ पाएँ होइन, त्यसको लागि एकदम आभारी छु।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
हजुर धन्यवाद।